कम्प्रेसन टेस्ट भनेको के हो? कम्प्रेसन टेस्ट भन्नाले इन्जिन सिलिन्डर पिस्टन माथि आउँदा कम्प्रेसन स्ट्रोकमा बन्दै जाने हावाको दबाब मापन गर्ने प्रक्रिया हो। यही दबाबलाई कम्प्रेसन प्रेसर भनिन्छ। र प्रश्न आउँछ, यो किन टेस्ट गरिन्छ त? जस्तै इन्जिन स्टार्ट ढिलो हुनु, पावर कम हुनु, मिसफायर वा स्मोक बढी कालो धुवाँ फ्याल्नु जस्ता समस्यामा कम्प्रेसन टेस्टबाट कारण थाहा पाउन सकिन्छ हैन। यदि सबै सिलिन्डरमा समान प्रेसर हुनुपर्छ, यदि कुनैमा कम, कुनैमा घटी, कुनैमा बढी भएमा जुनमा यदि प्रेसर कम छ त्यसमा लिक हुन सक्छ। जस्तै लिक के केबाट हुन सक्छ भन्दाखेरि जस्तै piston ring, valve, head gasket, valve oil seal र बाट लिक छ छैन भनेर पत्ता लगाउन सकिन्छ। अब यसमा कम्प्रेसन टेस्टमा पनि इन्जिन अनुसार फरक पर्छ। जस्तै पेट्रोल इन्जिनको तुलनामा डिजेल इन्जिनको कम्प्रेसन बढी हुन्छ र पेट्रोल इन्जिनको अलि कम हुन्छ। अब सरसर्ती मैले भिडियोमा पेट्रोल इन्जिन कम्प्रेसन हो, मिनिमम प्रेसर रेन्ज 150 देखि 200 को हाराहारीमा हुन्छ र यदि सिलिन्डरमा मापन गर्दा हामीले न्यूनतम 120 भन्दा माथि नै हुनुपर्छ। यदि त्योभन्दा कम छ भने त्यसको कम्प्रेसन प्रेसर कम छ हो। त्यसपछि हामी न्यूनतम 120 भन्दा माथि हुनु पर्यो हैन, त्योभन्दा माथि हाई रेन्ज 200, कम भनेको 150, 120 सरी। र अर्को कुरा diesel engine compression minimum pressure range कति? 350 देखि 450 र यसको न्यूनतम 300 भन्दा माथि हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। यदि कम छ भने केही न केहीबाट लिक छ भन्ने कुरा हामीले अवगत हुनु पर्यो। र अर्को कुरा आयो कम्प्रेसन रेसियो भनेको कुरो। अब यो सँगसँगै कम्प्रेसन टेस्ट त आयो, कम्प्रेसन रेसियो। अब यो सँगसँगै कम्प्रेसन रेसियो, जस्तै कम्प्रेसन रेसियो भन्नाले पिस्टन तल बिडिसीमा हुँदा सिलिन्डरमा भएको कुल हावा र इन्धनको मात्रा र पिस्टन माथि टिडिसीमा हुँदा बाँकी सानो ठाउँलाई क्लियरेन्स भोल्युम बिचको अनुपातको रेसियो भनेर भनिन्छ। जस्तै कम्प्रेसन रेसियो पिस्टन बिडिसीमा हुँदा डिस्प्लेसमेन्ट भोल्युम र क्लियरेन्स भोल्युमको बिचको अनुपातको रेसियो हो। अब यसलाई हामी सरसर्ती हिसाबमा जान्छौँ यसलाई। अब यसको रेसियो जस्तै तुलनात्मक रूपमा कुरा गर्दाखेरि मैले अघि नै भनिसकेँ, पेट्रोलको तुलनामा डिजेलको कम्प्रेसन रेसियो जहिले पनि ज्यादा हुन्छ, बढी हुन्छ। अब कुल सिलिन्डरको डिस्प्लेसमेन्ट भोल्युम हो भिडी बराबर 51 सिसी छ। पिस्टन बिडिसीदेखि टिडिसीसम्मको कुल भोल्युम कति छ त? 51 सिसी छ। अनि दोस्रो क्लियरेन्स भोल्युम, पिस्टन टिडिसी भन्दा माथिको भागलाई क्लियरेन्स भोल्युम भनिन्छ। जस्तै भिसीमा कति छ? 10 सिसी छ। अब यसलाई भिडी र भिसी हो, डिस्प्लेसमेन्ट भोल्युम र क्लियरेन्स भोल्युमलाई फर्मुलामा हिसाब गर्दा जस्तो कम्प्रेसन रेसियो, सिआरको अर्थ भयो कम्प्रेसन रेसियो हैन, बराबर VD displacement volume plus clearance volume by VC हो। क्लियरेन्स भोल्युमले के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। जस्तै कम्प्रेसन रेसियो बराबर 51 प्लस 10 हैन, डिस्प्लेसमेन्ट भोल्युम कति छ त? 51 छ, प्लस अब क्लियरेन्स भोल्युम कति छ? 10 सिसी छ हैन। अब यसलाई टोटल जोड्दाखेरि कति हुन आउँछ? 61 हुन आउँछ। डिभाइड बाई 10ले क्लियरेन्स भोल्युमले नै के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। र हाम्रो टोटल कम्प्रेसन रेसियो कति आयो त? 6.1 रेसियो आयो। र यस्तै गरेर हामीले डिजेल गाडीको कम्प्रेसन रेसियो कतिदेखि कतिसम्म हुन्छ र पेट्रोल गाडीको कम्प्रेसन रेसियो कतिदेखि कतिसम्म हुन्छ यसको पनि जान्नेछौँ है त। कम्प्रेसन रेसियो डिजेलमा कम्प्रेसन रेसियो जहिले पनि 16:1 देखि 26:1 सम्म हुन्छ र पेट्रोलमा कम्प्रेसन रेसियो 7:1 देखि 12:1 सम्म हुन्छ। आजको भिडियो यति नै। राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।